यार, नेपाल भने नेपाल हो नि यार गाइस, स्वर्ग जस्तो छ नि यार, सबै ठाउँ घुम्नु सक्यो भने नि त।
अभी मजा आएगा ना भिडू।
हामी चाहिँ अहिले काठमाडौँको यात्रामा छौँ। हामी चाहिँ अहिले हेटौँडा निक्लेर चाहिँ काठमाडौँ जाने तर्खरमा छौँ। हामी चाहिँ यहाँबाट मकवानपुर गढी चाहिँ यहाँबाट अलिक माथि पर्ने छ होइन, त्यहाँबाट केही अगाडि हो। हामी चाहिँ अहिले लगायत देख्न सक्नुहुन्छ। पानीले भिजाएर खत्तम पारिगयो नि। हामी चाहिँ अहिले यहाँ काठमाडौँ जाँदैछौँ। हेटौँडा हुँदै काठमाडौँको यात्रामा छौँ होइन। हामी यो फर्स्ट चाहिँ यो बाटो हेर्न सक्नुहुनेछ। ठाउँको नामै थाहा छैन यार, के हो के हो। यता पर चाहिँ खतरा हो क्या, ढुङ्गा आयो हेर्नु न। पुरै यता सिमेन्टीले उयो ढलान गरेको जस्तै छ त अनि परको वाल पनि। अहिले चाहिँ हामी पानी परेको कारणले गर्दाखेरि हामीले चाहिँ भ्लग बनाउनु पाएन गाइस, होइन बनाउनु पाएनौँ। हामी चाहिँ अब हेटौँडा क्रस गरेर चाहिँ हेटौँडा यो गढी डाँडा हुँदै हामी क्रस यता। तर टर्निङ चाहिँ यता पनि डेन्जर डेन्जर रहेछ यार, भुक्यो नि खालको क्या।
अनुहारको वडा झराएको झर्दैछौँ अब कहाँ।
भोक प्यासै मेटेला जस्तो ठाउँ रहेछ यार, दामी रहेछ यार ठाउँ त। हजुर।
क्रसर पनि रहेछ त्यहाँ।
आहा यार, नेपाल भने नेपाल हो नि यार गाइस, स्वर्ग जस्तो छ नि यार, सबै ठाउँ घुम्नु सक्यो भने नि त। यहाँ रहेछ सीमा प्रारम्भ
25 होइन 25।
मकवानपुर भनेपछि यता अब सम्भव यहाँसम्म चाहिँ मकवानपुर रहेछ गाइस।
98 25।
अब यता चाहिँ कुन जिल्ला आयो भन्ने कुरो हो।
47।
यहाँबाट कटिङ छ, क्रसिङ रहेछ है।
हजुर, 25 हो प्रभु, 25। 32 होइन क्या, 25 2 र 5।
गाडी आएर गाडी गाडी आयो।
25 हो।
ल है गाइस, ठाउँ डेन्जर रहेछ यतातिर। ल देख्न सक्नुहुन्छ, ठाउँ डेन्जर रहेछ गाइस। बिजोक रहेछ, बिजोक बिजोक रहेछ बिजोक। ठाउँ ठाउँमा चाहिँ डेन्जर रहेछ क्या बाटो है।
बाटो चाहिँ राम्रै हो, तर माथिबाट पहिरो आएर चाहिँ थुन्दो रहेछ क्या। बाटो त सब ढलान गरेको रहेछ, सब ठिकै गरेको छ।
यो खोल्सीबाट चाहिँ छुट्टिने रहेछ सीमा। न मकवानपुर हो अब पुल रहेछ ल। ल है गाइस, बाटोको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। फोर व्हिलर रहेछ गाडीमा क्या। आम्मामा, त्यो पनि फास्ट ट्र्याकै काम हो कि क्या। खलास खलास, त्यो माटो त डेन्जर चिप्लिन्छ नि यार।
यो हाम्रो गाउँको जस्तै माटो।
बिस्तारै।
ल।
ल ल हो, बढी ओह्रालो भएर, ओह्रालोमा लङ प्रेस भएर। ओहो, गरिसक्यौँ। अहिले चाहिँ मौसम दामी भएको थियो, त्यस्तो गर्मी पनि होइन। ठाउँको नाम थाहा छैन, नयाँ ठाउँ अन्धधुन्द पुगेछौँ हामी। आहाले गाउँ रे लगाएको आहाले, अनि आहाले गाउँ त्यतातिर मगरहरू छ अरे। हो कि आहाले गाउँ हो कि आहाले गाउँ हो। काठमाडौँको यात्रामा ननस्टप दौडिरहेका छौँ। ठ्याक्कै तलबाट देखेको डाँडा ठ्याक्कै आइपुग्यो। दरबार। अरे बाखुरी, अरे बाखुरी, महादेव मन्दिर डाँडा जाने बाटो कुन ठाउँ आइपुग्यो त यार हामी त। ओहो यार गाइस, कसैलाई ठाउँको नाम थाहा छ भने कमेन्ट गर्नुहोस् है गाइस। यो चाहिँ अक्को डाँडा रहेछ कुरो।
ल्यान्ड जस्तो।
अँ ल्यान्ड टिका भैरव 39 किलोमिटर। प्लेन क्रास भएको ठाउँ कता रहेछ यार? भनेपछि चाइनिज हो। अघि त्यो पर चाइनिज त्यो फास्ट्याग काम गरेको थियो नि, त्यही डाँडातिर रहेछ यार। भने म के अरे बिहान उसको लागि सामान ल्याउनु भन्नुपर्छ भनेको थिएँ नि, हो त्यही डाँडातिर हो क्या यार। यो प्लेन क्र्यास भएको छ अरे क्या, कता कुन ठाउँ डाँडा भयो।
अरे भनेपछि अघि भन्दा त्यो अघि देखाएको थियो नि, त्योभन्दा मुनि खाल्टामा नि एउटा त्यो यता सिधा तल त्यो मसला बनाउने ठाउँ थियो नि तल खाल्टा, याद गरे?
हजुर? अँ।
त्यो तल माथि त्यो मसला बनाउने जस्तै चुचो चुचो उठाएर बनाएको थियो यहाँ तल खाल्टामा। त्यो खाल्टा साइड हो कि?
हो, त्यतै होला हजुर डाँडा आउँछ। बिग बजार। दामी गाई छ, दामी दामी।
काभ्रे भन्ज्याङ एउटा डाँडा आउँछ नि यस्तै।
हजुर?
काभ्रे भन्ज्याङ वल्लो छेउमा एउटा डाँडा आउँछ नि, त्यस्तै रहेछ।
हो। यहाँ रहेछ प्रहरी चौकी। सडक खण्ड। प्रो आयो, प्रो एक्सपल्स 200 प्रो। अरे बाखुरी। काठमाडौँ जाने बाटो है गाइस, ल काठमाडौँ जाने बाटो।
के खोतले हो त्यो? बाटै बढाउन आएको थियो।
त्यो माथिबाट चाहिँ सोलु भाग्न लाग्यो। पाहाड भित्र डढिहाल्छ यो हिलो माथिमा त।
आम्बो रे, आम्बो रे।
तल।
होइन, हामी त पारी बाटो नै जाने होइन यार। ल, यो चाहिँ याद आयो मलाई ठ्याक्कै, गुल्मी जाने बाटो जस्तो याद आयो ल। आम्मामामा, हामी के नाचेर पारीको बाटो जान्थ्यौँ होला र। एक कुरो एक कुरो हो कि। लु हेर्नु त कस्तो ठाउँमा के के भइरहेको छ। आम्मामामा, ल हिँड्नु हिँड्नु, माथिको ढुङ्गा जस्तो डर लाग्यो।
होइन, पारीकै बाटो।
खोइ हो कि जस्तो नि हो रहेछ, हो रहेछ। ऊ त्यो खोलाबाट हिँडिरहेको छ गाडीहरू। पारीको बाटो अरे भने यताको बाटो चाहिँ फास्ट्र्याकको बाटो हो कि है? ओहो हो हो हो।
यो गाडी त पल्टिँदैन होला।
खोइ, कत्रो। डेन्जर भिड छ।
पिकअपले हो क्या दोकानले?
हँ?
दोकानले त पिकअपले हो।
अँ, हर्न लाउने गाडी, गाडी हर्न लाउने। यो गाडीलाई ठ्याक्क छ गियर दिनु पर्ने क्या। हामी काठमाडौँ पुग्नलाई अझै कतिवटा डाँडा कट्नु पर्ने हो यार। आमामामामामा। फेरि पुल बस्न आएर ठुलो। बल गर भीमसिंह, बल गर। आमामामा। Danger, danger.
मारो है मारो केटाहरूलाई मारो। भन्छ चाहिँ कसले खुन गर्यो मलाई। बगुवा खोला र बगुवा खोला। त्यही परबाट आएको थियौँ अघि होइन, अब हामी ठ्याक्कै बाहिर गरिसक्यौँ। सक्नुहुन्छ गाइस। हावाले गर्दा आवाज दिएको छैन है गाइस। बुझ्नु होला हजुरहरूले आफैले।
यहीँबाट झरेर हामी।
हो।
यिनीहरूको वार्षिक कमाइ 20 लाखभन्दा माथि रहन्छ।
के ठाउँलाई ठ्याक्कै के ठाउँ भन्छ?
यसलाई मासखोला भन्छ।
मासखोला।
यहाँ अरू खेती नै छैन, यहाँदेखि त्यो पल्लो डाँडा पनि यही मात्रै खेती हो। यसको तल खोला फेदीसम्म हो।
ठ्याक्कै फेरि सबैतिरबाट घेरेको छ दमसाल दमसाल।
तिन पाने भनेको।
उसको अगाडि हो छपेलीबाट नि उता धामी डाँडा भन्दा नि उता हो तिन पाने भनेर।
ए, तिन पाने अलिक
तिन पाने भनेर त तिन पानेबाट त टिका भएर 2 किलोमिटर हो।
यो डाँडाबाट ठ्याक्कै यतापट्टि कटेपछि मकन
यस्तो मिठो छ कि फेरि यिनीहरू कहाँको यो तरकारी।
हजुर।
केही हाल्दैन विषादी, सब गोबर मल र पानी मात्र।
अनि यो किराहरू केही पनि लाग्दैन?
केही लाग्दैन, पानी दिए मजाले गोबर मल हाल्ने, पानी हाल्ने, समयमा टिप्ने दिनकै।
यो कति कति दिनमा तपाईँको पानी हाल्छ नि?
अब बर्खामा त त्यति पर्दैन, नत्र भने एक दिन बेला हाल्छ।
परै डेन्जर यार। पाने तिन पाने।
तिन पाने रे?
तिन पाने रहेछ क्या, यता त्यही रहेछ तिन पाने। यो चाहिँ रोड बनाउनुलाई होला यो।
लाप्री भन्ने गएर झर्ने बाटो जस्तो रहेछ कि।
पहाड पहाड।
लाँकुरी भन्दैमा निक्लिन्छ होइन नि यो। हामी चाहिँ टिका भएर क्रस गऱ्यौँ। फेरि पनि पानी पर्ला मराइसकेको अवस्था छ। यार, खोला पुरै उत्खनन गरिरहेको छ यार है, पुरै खोला उत्खनन गरिरहेको छ। सेम हाम्रो जस्तै निसान गाडी जस्तो, निसान गाडी। हामी चाहिँ चापा गाउँ आइपुग्यौँ तल गाइस, हेर्न सक्नुहुन्छ। आजको मौसम फेरि पानी पर्न लाग्छ गाइस, कहिलेसम्म यस्तो हुने हो थाहा छैन। हर्न लाउने दायाँ बायाँ हेर्दैन बुढाबुढी मान्छे। स्याउले बजारमा। फेरि पानी पर्न थाल्यो गाइस, ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ ललितपुर आइसक्यौँ। आज बेजोग बनाइदिया। पानी परिसक्यो गाइस, ल हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।